Hit the bell icon when you subscribe so that you will be notified when we upload a new video. Hello everyone, welcome to the program. आज इन्ट्रो सिन्ट्रो केही पनि छैन, बरु यो फोटो चाहिँ कस्तो लाग्यो भनेर भन्दिनँ। Two of the best comments will be randomly selected and they will be gifted with two t-shirts. Stick to the end of the video.
Have you ever felt?
Are you listening? Damn.
हामीले एक दुई हप्ता अगाडि एउटा भिडियो बनाएको थियौँ ठमेलको सेल भन्ने। त्यो भिडियोमा हामीले के भनेको थियौँ भन्दा selling jacket is one of the most profitable businesses in Nepal भनेर। त्यो कुरालाई बिर्सिदिनुहोस्, ठमेलको सेललाई टक्कर दिन अर्को बिजनेस आइसक्यो, तरकारी व्यापार। डक्टर, प्रोफेसर, इन्जिनियर, जेम्स श्रेष्ठ सबैजना ओभर रेटेड। डक्टरलाई हेर्नुहोस् है, लाखौँ तिरेर एमबिबिएस सकायो, लास्टमा 25,000को जागिर। प्रोफेसरलाई हेर्नुहोस्, दिनभरि उभियो, घाँटी सुक्ने गरी करायो, एनर्जीको सत्यानाश। अनि त्यसपछि इन्जिनियर, मैले के भन्नुपर्छ? Now look at the prospects of तरकारी व्यापार। 40 रुपियाँ किलोमा किनेर 120 सम्ममा बेच्न सकिन्छ काठमाडौँमा। तरकारी व्यापार गर्नलाई पढ्न त पर्दै पर्दैन, मिडलम्यान बनेर बसी बसी प्रफिट। नेपालको इमर्जिङ सेयर मार्केट भन्दा नि रिस्कलेस बिजनेस हो यो तरकारी व्यापार। लास्ट 2 महिनामा तरकारीहरूको भाउ 100%ले बढाएको छ फुल। नेपाल मात्र एउटा देश हो जहाँ इकोनोमिक्सको रुलले मा कसम फेल नै खान्छ के। 100 रुपियाँ भन्दा कमको तरकारी बजारमा भेट्नै मुस्किल। किसानसँग 40 रुपियाँमा किनिने गोलभेडा हामीसम्म आइपुग्दाखेरि 140 भइसक्छ। 60 रुपियाँ पर्ने काउली 160 रुपियाँ छ। दुईटा कागती किन्न 30 रुपियाँ तिर्नुपर्छ। यस्तै हो भने चाहिँ नेपालमा 5, 10, 20, 50को नोट चाहिँ छाप्नै छोड्दै हुन्छ। मुटुको लागि राम्रो गोलभेडा, तर गोलभेडाको प्राइस सुन्ने बित्तिकै हाम्रो हार्ट पेसेन्टहरू हार्ट एट्याक भएर मर्ने अवस्था आइसक्यो। नीति शाहले अर्बन रुरल भन्दा भन्दा एडिबीले हामीलाई अर्बनाइजेसन डेभलपमेन्टको लागि 15 अर्ब दिन लागिसक्यो। अर्बमा कतिवटा जिरो हुन्छ थाहा छ तपाईँलाई? As an elite student of management who is about to complete his bachelor's, I can proudly say, मलाई पनि थाहा छैन। अब प्लान्ड अर्बनाइजेसनको लागि 15 अर्बमा 50 लाख पनि खर्च हुन्छ कि हुँदैन? अनि त्यसपछि सबै खेतीयोग्य जमिनमा घर बन्छ, मेसिनहरू बन्छ, इन्डस्ट्रीहरू बन्छ, अनि तरकारीको भाउ बढ्छ हो। अनि त्यस बेला मात्र सरकार आउँछ अनि यस्तो भन्न थाल्छ, तरकारीको भाउले आकाश छोइसक्यो, अब हामीले चाहिँ यस्तो यस्तो प्लान लिएर आएको छौँ, हेर्नुहोस् है त। प्रत्येक 3 महिनामा हामी एकपटक तरकारीहरूको रोपाइँ चाहिँ माइती घर मण्डलामा गएर गर्छौँ, किनकि केही भयो कि हामी जाने भने माइती घर मण्डलै हो। अनि एकदम सस्तोमा सबै तरकारी बेच्ने पसलेहरूलाई सम्मान स्वरूप असल व्यापारी पुरस्कार भन्ने पुरस्कार हामी प्रदान गर्छौँ। यो असल व्यापारी पुरस्कारको स्पोन्सर चाहिँ हाम्रो दरबार मार्गको साउजीहरू। अनि भर्खर भर्खर पार्लियामेन्टमा बिल एउटा पास हुन लाग्छ, 1 किलो अर्ग्यानिक गोलभेडा, अर्ग्यानिक गोलभेडा है, फेरि अर्ग्यानिक गोलभेडा ल्याउनेलाई काठमाडौँमा 1 आना जग्गा सित्तैमा। तरकारीको भाउ यसरी आकाशिन थालेको छ। I don't know यो भेजिटेरियन मान्छेहरूले चाहिँ के गर्छन् होला। भेजिटेरियन केटीहरूको विवाह हुन मुस्किल, तरकारी मात्र खान दिएर पाल्न नसक्ने भन्दै डिभोर्सका घटनाहरू राजधानीमा बढ्न थालेका छन्। तराईको एक धनी परिवारले आफ्नो छोरीको बिहेमा दिए 1 ट्रक तरकारी दाइजो। केटा पक्ष एकदमै उत्साहित। यति धेरै तरकारी खान पाइने भए बरु घर ज्वाइँ नै बस्ने केटा पक्षको दाबी। इन्डियामा सलमान खानले स्वैग से करेंगे सबका स्वागत भन्दै गर्दा नेपालमा नेपाली आमाहरूले साग से करेंगे सबका स्वागत भन्दै गरेको भेटिएको छ। ब्याङ्क तथा अन्य वित्तीय संस्थाहरूमा होम, अटो र एजुकेसनल लोन बाहेक तरकारी लोन समेत पाइने भएको छ। काठमाडौँमा आउने तरकारीहरूमध्ये अलमोस्ट 45% चाहिँ हाम्रो इन्डियाबाट आउँछ। नेपालभित्रबाट आउने तरकारीहरूमा पनि किसानहरूले पनि एकदम कम मूल्य मात्र पाउने गरेका छन्। जता पनि मोज गर्ने भने मिडलम्यानहरूले मात्रै। अब जताततै मिडलम्यानहरूले मात्र मोज गर्ने हो भने चाहिँ यस्तो हुन्छ। Excuse me sir, me and my group would like to know about the packages for Nepal tour. Yes, yes ma'am, you come to right place, right for you, right for me. I travel on your money, I sleep on your money, I sit on your money, and if you have no boyfriend, I go on dating with you on your money. Savage दाई, आमा बाले भने जस्तै केटी खोजिदिनु भयो, जात मिल्ने गोत्र नमिल्ने, तपाईँलाई धेरै धेरै धन्यवाद छ, धेरै धेरै दाई।
ल भाइ, के को धन्यवाद भनेर मलाई नि धन्यवाद भनिराख्नुपर्छ। बरु भाइ केटी मैले खोज्दा छु, एक दुई रात चाहिँ मलाई नै।
अनि होइन ब्रो, तरकारीको प्राइस बढेर पनि म चाहिँ चिकनतिर जाउँ भनेको होइन ब्रो। चिकनमा पनि एन्टिबायोटिक्स मिश्रो ब्रो। मैले के चाहिँ खाने होला ब्रो? म जस्तो होइन ब्रो, नेचर लभरले अब के चाहिँ खाने होला ब्रो? अनि ब्रो होइन, मटन खाने पैसाले त 1 केजी आइफोन नै आउँछ ब्रो। अनि म यतिकै दुब्लाएको होला त ब्रो, होइन ब्रो? नेपाली स्क्रुड अप ब्रो, के गर्ने होला bro? But bro, weed bro. नेपालमा कन्ज्युमर फोरम नभएको होइन, छ, तर एकदमै फितलो छ। अझ कन्ट्रोल मेकानिजम त as loose as Mia Khalifa's You know what I mean? महँगो मात्र होइन, तरकारीमा मिसावट पनि छ। चाँडै पाकेको राम्रो फ्रेस देखाउनको लागि सुई लगाउनेदेखि लिएर के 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 केमिकल एड गरे हुन्छ अहिलेको तरकारीमा। We are eating poison and we are paying हजारौँ for that poison. What the beep is wrong with us? तरकारी महँगो, त्यसमा पनि केमिकल एड भएको, इन्भाइरोमेन्ट खत्तम, हावापानी झनै खत्तम। अनि हामी जस्तो युवाहरू विदेश नगएर कहाँ जान्छन् त? अनेस्टली भन्नुपर्दा नेपालमा बाँच्नको लागि पूर्वाधारै छैन। आफ्नो साइडबाट त मैले पनि गरिरहेको छु नि। मोटरसाइकल मैले अहिलेसम्म किनेको छैन, इन्भाइरोमेन्ट पोल्युसन हुन्छ भनेर। हामीले दैनिक प्रयोग गर्ने हावा पानी खाना नै राम्रो छैन भने म नि ब्याचलर सकेपछि जाने हो बाहिर। Not joking bro, seriously. Some of you might be thinking कस्तो रिग्रेसिभ मान्छे यार यो, विदेश पो जान्छु भन्छ युट्युबमा बसेर। Bro, I'm not the kind of guy who says देशले रगत मागे मलाई बलि चढाऊ। I want to live man, come on, be realistic. Even Chanakya Niti says so, अरूलाई बचाउनु भन्दा पहिला आफू चाहिँ बाँच्न सिक्नुहोस् भनेर। So that's it for today. So यो लोगो चाहिँ तपाईँहरूले एउटा सेन्टेन्स अथवा एउटा वर्डमा डिस्क्राइब गरिदिनु पर्यो कमेन्ट सेक्सनमा, जसको चाहिँ एकदम राम्रो हुन्छ उहाँहरूमध्ये दुईजनालाई यो एम्बर आइससँग बुट्टाले कोलाबोरेट गरेर बनाएको टी सर्ट चाहिँ एउटा एउटा दिनेछौँ। So that's it guys, hit that like button if you like that video, अनि don't forget to subscribe to our channel and share our videos in different social media platforms.